नमस्कार। कन्या राशि उनीहरूको 2082 सालको कार्तिक महिना कस्तो हुँदैछ ग्रहहरूको गोचर अनुसार जानौँ। सबैभन्दा पहिला शुक्र शुक्र लग्नमा बसेको छ कन्या राशि उनीहरूका लागि कार्तिकको महिनामा। सूर्य गएर दोस्रो भावमा बसेको छ। सूर्य जस्तो तातो ग्रह गएर तपाईको धनमा, तपाईको आँखामा, तपाईको बाणीमा बसेको छ। अब बुध र मंगल यो दुईटा ग्रहहरूको कम्बिनेसन चाहिँ हजुरको थर्ड हाउसमा तेस्रो घरमा छ। कार्तिकका 30वटा दिनहरू यिनै चारवटा ग्रहहरूको पेरिफेरीमा घुम्नेछन्। अब कुन ग्रहले कस्तो फल दिन्छ आउनुहोस् जानौँ। शुक्र लग्नमा छ। प्रेम प्राप्ति, सन्तान प्राप्ति, स्वदेश विदेश, घर जमिन, लक्ष्मी, हरेक कुराहरू कन्या राशि हुनेहरूका लागि चाहिँ लग्नमा बसेको शुक्रले दिँदैछ। तपाईको सेयर मार्केट, बजार, बिजनेस, हरेक चिजहरू जो तपाईले आफ्नो जिन्दगीमा प्लेजर चाहनु भएको छ, लग्नमा बसेको शुक्रले कन्या राशि उनीहरूका लागि चाहिँ राम्रैसँग दिएको छ। शुक्र हजुरको पक्षमा छ, लक्ष्मीको आशीर्वाद छ। दीपावलीको बेलामा माता लक्ष्मीको राम्रोसँग पूजा गर्नुहोला, अझ स्ट्रेन्थ बढ्छ, अझ धेरै धनादेश धन आर्जन हुन्छ हजुरका लागि। सबै कुराहरू हजुरका लागि शुक्रले राम्रो बनाएको छ। अर्को कुरा, शुक्र जस्तो शुभ ग्रह लग्नमा बसिदिएको छ। लक्ष्मी योग त्यसै पनि क्रिएट भइरहेको छ। कन्या राशिका व्यक्तिहरूलाई यो लक्ष्मी योगमा आफ्नो व्यापार व्यवसायलाई फ्लरिस गर्नका लागि, फल्न फुल्नका लागि जे जे एफोर्ट हजुरले गर्नुपर्ने हुन्छ गर्नुहोला, राम्रो प्रतिफल पाउनुहुनेछ। शुक्र लग्नमा बसेर पर्फेक्ट फल दिइरहेको छ। अब लागौँ सूर्यतिर। धनमा बसेको छ। शुक्रले यति राम्रो कमाइ दिइरहेको छ हजुरलाई, तर धनमा बसेको सूर्यले चाहिँ धनस्थानगते सूर्य धननाशम अहर्निशम। शुक्रले पैसा दिएको दिएै छ, तर सूर्यले चाहिँ खर्च गर्ने टेन्डेन्सी बढाएको बढाइ छ। मतलब हरेक कुरामा खर्च गर्न मन लाग्ने हजुरलाई, यसमा खर्च, उसमा खर्च, यो त्यो भन्यो, यो भन्यो, त्यो भन्यो, शुक्रले दिइराखेको पैसा पुरै सूर्यले उडाइदिइराख्ने त्यो किसिमको हुन्छ। आउने पनि राम्रै, जाने पनि राम्रै। अब त्यसका लागि के गर्नु पर्यो? सूर्यलाई बलियो बनाउनका लागि कन्ट्रोल गर्नु पर्यो, मुट्ठी पार्न, छुचो हुन, लोभ गर्न सिक्नु पर्यो। म बरु अरू अरू महिनामा खर्च गर्छु, यो कार्तिकमा चाडपर्वको बेला छ, जुवा, तास, क्यासिनो अथवा कौडा खेलेर या देउसी भैलोमा अनावश्यक यताउति गरेर या पार्टी गरेर म उडाउँदिनँ भनेर हजुरले आफ्नो पैसा बचाउन चाहिँ त्यो एक किसिमको स्वभाव विकास गर्न पर्यो। होइन भने हजुरको राम्रै पैसा आउन पनि आउँछ, जान पनि जान्छ। धनमा बसेको सूर्यले धननाशम अहर्निशम, दिनरात पैसाको विनाश हुन्छ भन्छ, राम्रै खर्च गराउँछ। सो पैसा बचाउनेतिर लाग्नुहोला। दोस्रो भावबाट हामीले बाणी हेर्छौँ। सूर्य जस्तो तातो ग्रह गएर हजुरको बोलीमा बसेको छ। बोलीमा रुखोपन, तातोपन, हजुरले एक थरी भन्नुभएको हुन्छ, बुझ्ने मान्छेलाई चाहिँ कस्तो रुड बोल्या होला, कस्तो रुखो तरिकाले भन्या होला जस्तो फिल हुन्छ। सो अलिकति सुगर कोट गरेर बोल्न पनि सिक्नु पर्यो, किनभने हजुरको नर्मल बोलीले अरू मान्छेहरूले को दृष्टिमा चाहिँ हजुर कस्तो एरोगेन्ट, कस्तो घमण्ड होला, के बोल्या होला भन्ने जस्तो चाहिँ फिल हुन्छ। सानो आवाजले स्विट तरिकाले बोल्न सिक्नु होला। अब सूर्य गएर सेकेन्ड हाउस, हामी आँखा पनि हेर्छौँ। अब आँखामा सूर्य बसिसकेपछि के हुन्छ? सूर्यले त ल्याउने सुक्खापन हो। सो आँखामा सुक्खापन हुने, आँखा पोल्ने अथवा चाहिँ आँखासँग सम्बन्धित समस्याहरू आइदिन सक्छ। यसमा निकै ध्यान दिनुपर्ने हुन्छ कन्या राशि हुनेहरूले कार्तिकको महिनामा। अब लागौँ बुध र मङ्गलतर्फ। तेस्रो घरमा बुध, कालपुरुष कुण्डलीमा तेस्रो घर भनेको बुधको आफ्नै घर हो। बुध यहाँ निकै खुसी हुन्छ, निकै पावरफुल हुन्छ। बुधले विशेष गरी बुद्धि, फाइनेन्सियल सेक्टर या ब्याङ्किङ सेक्टर या तपाईको पढाइ, यी कुराहरूलाई राम्रो प्रभाव पारेको छ। सो बुधले हजुरलाई सेयर मार्केटमा पनि कार्तिकको महिनामा धेरै हदसम्म फाइदा दिन्छ कन्या राशि हुनेहरूका लागि चाहिँ। त्यसै गरी हजुरले बोर्डिङ स्कुलहरूमा केही बौद्धिक प्रपर्टीमा लगानी गर्नुभएको छ भने पनि राम्रो त्यसले बेनिफिट दिन्छ। त्यसै गरी हजुरको पढाइ, लोकसेवा अथवा शिक्षा सेवा अथवा ब्याङ्किङ सेवाका पनि हजुरले तयारी गर्दै हुनुहुन्छ भने तेस्रो हाउसमा बसेको बुधले भाग्यको घरमा पनि दृष्टि दिइरहेको छ, धेरै राम्रो फल दिन सक्छ। बुध हजुरको पक्षमा छ। अब मङ्गल पनि तेस्रो घरमा बसेको छ। मङ्गल रुखो ग्रह हो, पाप ग्रह हो। यसले हजुरलाई एकदम बलियो, स्ट्रेन्थ एकदमै तगडा त बनाउँछ, हजुरको अब आत्मविश्वास बढाउँछ, हजुरलाई म गर्न सक्छु, I can do भन्ने किसिमको आत्मविश्वास दिन्छ, सबै कुराहरू दिन्छ। तर सेम टाइम तेस्रो घरबाट हामीले चाहिँ हजुरको घाँटी पनि हेर्छौँ। मङ्गल भनेको ब्लडको ग्रह हो। अलिकति घाँटी खसखसाउने, थुक्दाखेरि रगत आउने, घाँटीमा घाउ भइदिने पनि सम्भावना बनिरहेको छ। खानपानमा निकै ध्यान दिनुहोला। एकदम साह्रो चिजहरू अथवा चाहिँ कतिपयले चाहिँ चिकन मटन खाँदाखेरि हड्डीकै कुराहरू पनि खाइदिने, चबाउने कुराहरू गर्नुहुन्छ, त्योबाट बच्नुहोला, किनभने घाँटीमा केही न केही इन्फेक्सन भएर ब्लिडिङ या घाँटीको दुःख मङ्गलले दिलाउँछ, किनभने घाँटीमा बसेको मङ्गलले घाँटीमा ब्लिडिङ गराउँछ। सो खानपानमा विशेष गरी घाँटीको स्वास्थ्यमा ध्यान दिनुहोला। अर्को कुरा, तेस्रो घरबाट हामीले सिब्लिङ हेर्छौँ। मङ्गल रुखो ग्रह हो। तपाईँका दाजुभाइ दिदीबहिनीको व्यवहार पनि अलिकति रुखो बनिदिन सक्छ। हुन त तेस्रो भावमा बसेको बुधले केही हदसम्म कन्ट्रोल गराइरहेको छ, आर्थिक मामलामा पनि राम्रै गराइरहेको छ, तर मङ्गल पनि त कमजोर छैन। यो मङ्गलले दाजुभाइ दिदीबहिनीहरूसँग आर्थिक मामलामा, लेनदेनका विषयमा अथवा जमिनका विषयमा केही न केही डिस्प्युट हुने सम्भावना बनाइरहेको छ। सो यसरी हेर्दाखेरि धनमा बसेको सूर्य पनि अलिकति कमजोर र तेस्रो भावमा बसेको मङ्गल पनि अलिकति कमजोर, दुईटा ग्रहहरू कमजोर। लग्नमा बसेको शुक्र र थर्ड हाउसमा बसेको बुध, यो दुईटा ग्रहहरू चाहिँ शुभ। कन्या राशिका व्यक्तिहरूलाई कार्तिकको महिनामा दुईटा ग्रह शुभ, दुईटा ग्रह अशुभ, 50-50 वाला महिना छ। मङ्गल र सूर्यको उपासना राम्रोसँग गर्नु पर्यो, बुध र शुक्रलाई चाहिँ प्रयोग गर्न सक्नु पर्यो। यो दुईटा चिजहरू लक्ष्मीको आशीर्वाद भयो, अलिकति स्वास्थ्य या आफन्तको आशीर्वाद चाहिँ भएन। यसलाई कसरी म्यानेज गर्ने त्यो हजुरको कुरा। ओम नमः शिवाय।